यसै विद्यालयका आदरणीय प्रज्यू, यस कार्यक्रममा पाल्नुभएका आदरणीय अभिभावकज्यूहरू, पत्रकारज्यू, लायन्स क्लबका आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत मेरा प्यारा भाइ बहिनीहरू, म सम्पूर्णलाई सम्मान सहितको न्यानो माया टक्र्याउन चाहन्छु। वास्तवमै मलाई आज अत्यन्तै खुसी पनि लागेको छ। मेरो नगरपालिकाभित्र रहेको यो सिद्धेश्वर प्राविमा आज जसरी पर्वत मिलन क्लबले कार्यक्रमको आयोजना गरिएको छ, यो क्लब परिवार सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै पूर्ववक्ता साथीहरूले बोलिसक्नु भएको छ। वास्तवमा मैले पनि थाहा पाएँ धेरै कुराहरू। 2046 सालमा स्थापना भएर आजसम्म धेरै सामाजिक कार्यहरू जो नितान्त एउटा सेवाको भावनाले खोलिएको यो क्लब हिजोको त्यो जटिल परिस्थितिमा पनि यो समाजलाई चाहिँ एउटा सकारात्मक रूप दिन र समाजमा सेवा गर्नुपर्छ भन्ने भावनाले यो क्लब जसरी अगाडि बढ्यो, धेरै वसन्त पार गरिसकेको यो क्लबलाई मैले आगामी दिनहरूमा अझै पनि सशक्त रूपमा अगाडि बढ्नको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, यो क्लब संस्थागत रूपमा अगाडि बढोस् र एउटा भवन पनि निर्माण सहित अगाडि बढोस्। किनभने धेरै पछि स्थापना भएका जिल्लामा क्लबहरू जो एउटा एनजिओको रूपमा चाहिँ विकास भएर आज धेरै चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छ। यो क्लबले पनि अत्यन्तै सक्षम तरिकाले अगाडि बढोस् र हामीले गर्नुपर्ने सहयोगको लागि हामीले गर्छौँ भन्ने कुराहरू यहाँहरू माझमा राख्न चाहन्छु। वास्तवमा आज यो पिपलटारी कुस्मा नगरपालिका 10 मा रहेको सिद्धेश्वर प्राविको यो प्राङ्गणमा रहेर मैले कुरा गर्दै गर्दा आज यी भाइ बहिनीहरू भविष्यका कर्णधार, यो भविष्यको, यो देशको एउटा राष्ट्रको एउटा चाहिँ रूपरेखा तयार गर्ने यस्ता कर्णधार भाइहरू बहिनीहरू रहेको यो विद्यालयमा मलाई लागेको छ हामीले धेरै चाहिँ खालका कार्यक्रमहरू गर्दै पनि आएका छौँ। र पहिलो कुरो अभिभावक, विद्यार्थी र शिक्षक बीचमा यो विद्यालयमा एउटा अत्यन्तै समन्वयात्मक चाहिँ भूमिका चाहिँ खेल्नुपर्छ। विद्यालयलाई राम्रो बनाउनको लागि, दिगो बनाउनको लागि, विद्यार्थीहरू धेरै चाहिँ यो विद्यालयमा आउने वातावरण सिर्जना गर्नको लागि यो तीन तहले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यस्तै गरेर बाहिर रहनुभएका राजनीतिक कर्मीहरूले चाहिँ एउटा सकारात्मक दृष्टिकोण चाहिँ यहाँ दिनुपर्छ। किनभने शैक्षिक संस्था भनेको नितान्त यो राजनीतिक पूर्वाग्रहबाट बाहिर रहेको संस्था हो। भोलिको लागि एउटा युवा शक्ति तयार गर्ने, देशको चाहिँ एउटा कुशल योग्य व्यक्ति तयार गर्ने यस्तो विद्यालय एउटा अत्यन्तै चाहिँ निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। र यो ठाउँमा, यो विद्यालयमा गत वर्ष हामीले कार्यक्रम गरेका थियौँ। हाम्रो प्रज्यूले भनिसक्नु भएको छ, मेरो श्रीमान स्वर्गीय डिलीराम लामिछानेको स्मृति दिवस हामीले यही गरेका थियौँ र यो विद्यालयको लागि चाहिँ चाहिने केही आवश्यक कम्प्युटर लगायतका सामग्रीहरू पनि वितरण गरेका थियौँ। हामी किन त्यसरी गऱ्यौँ, अहिले यो क्लबले पनि किन गर्यो भन्ने कुरा तपाईँहरूले बुझ्न पर्ने जरुरी छ। किनभने तपाईँहरू विशेष गरेर चाहिँ यहाँ दलित समुदाय हुनुहुन्न रहेछ। अहिले यो राष्ट्रले के चाहेको छ, नगरले के चाहेको छ भने एउटा समृद्ध नेपालको परिकल्पना गरेको छ। समृद्ध नेपाल कसरी बन्छ त? ठुला बडाहरू मात्रै माथि गएर चिल्लो गाडी चढेर अथवा सडकहरू मात्रै बनेर ठुल्ठुला भवन बनेर समृद्ध नेपाल बन्दैन। समृद्ध नेपाल बन्नको लागि तपाईँहरू जस्ता जो अलिकति एउटा स्तर, आफ्नो जीवन स्तर चाहिँ अलिकति कम भएका जो व्यक्तिहरू हुनुहुन्छ, यहाँहरूको जीवन स्तर चाहिँ सक्षम भयो भने भोलि आफै चाहिँ आत्मनिर्भर तपाईँहरू बन्न सक्नुभयो भने तपाईँहरूले पढेका बालबालिकाहरू जुनसुकै तपाईँहरूका छोराछोरीहरू जुनसुकै ठाउँमा गएर प्रतिस्पर्धा गर्दा पनि कुनै हिसाबले पनि कमी नहुने एउटा यो राष्ट्रको सक्षम चाहिँ व्यक्ति चाहिँ उत्पादन होस् भन्ने कारणले गर्दाखेरि सबै तहको दृष्टि यहाँ पुगेको छ। विभिन्न सङ्घ संस्था होस् या राज्य नै किन नहोस्, स्थानीय तह नगरपालिका त लागेकै छ। हामीले 81वटा विद्यालय निजी र सरकारी गरेर 81वटा विद्यालयलाई हामीले कसरी गुणस्तरीय विद्यालय बनाउने, भवनदेखि लिएर यहाँ रहेको खानेपानी, शौचालयदेखि र अब यो खेल मैदानलाई कसरी स्वच्छ हराभरा बनाउने भन्ने विषयमा हामीले एउटा नीति तथा कार्यक्रम बनाएर शिक्षा ऐन नै पास गरेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। त्यसकारणले अब तपाईहरूले बुझ्नुपर्ने अवस्था के हो भने अभिभावकहरू थोरै हुनुहुन्छ, विशेष गरेर हाम्रो दलित समुदाय भनेर जो चिन्नुहुन्छ, हुन त दलित र यो भेदभावमा हेर्नु हुँदैन, कसको रगत चाहिँ काट्दैमा त्यो कालो हुँदैन, रातै छ सबैको। तर पनि तपाईहरूले बुझ्नुपर्ने कुरा के छ भने पहिलो चाहिँ हामीलाई सबैभन्दा पहिलो चाहिँ के चाहिन्छ त भन्दा शिक्षा, त्यसपछि स्वास्थ्य। हामीले शिक्षामा पनि ख्याल दिएका हुँदैनौँ, आफ्ना बाबु नानीहरूले कस्तो पढिरहेका छन् भनेर पनि ख्याल दिँदैनौँ। पढ्दा पढ्दै बिचमा हराएको अवस्था छ, बच्चा बच्ची लिएर एकातिर जान्छौँ र फेरि त्यो बच्चाको चाहिँ पढाइमा चाहिँ अलिकति खलबल परेको अवस्था छ। अर्को कुरा चाहिँ स्वास्थ्यमा हामीले निगरानी गरिराखेका हुँदैनौँ, किनभने यी दुईवटा कुरालाई हामीले महत्त्वपूर्ण स्थानमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। शिक्षालाई तपाईँहरूले हाम्रा तपाईँहरूका बाबु नानीहरूलाई आज पढाउनु भयो भने भोलि चाहिँ तपाईँहरू जस्तो एउटा भनौँ न एउटा श्रमिकको रूपमा मात्र नभएर एउटा यो देशको एउटा योग्य नागरिक बन्न पनि त सक्छ। त्यसकारणले त्यो खालको वातावरण चाहिँ सिर्जना गर्नुहोला भनेर म तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्तमा जसरी यो पर्वत मिलन क्लबले चाहिँ यस्ता खालका कार्यक्रमहरू गर्यो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने नगरले गर्ने कामहरूमा यहाँले एउटा सहयोगी सरकारको रूपमा पनि भूमिका खेल्नु भएको छ। विद्यालयहरूमा दिएर यी सामग्रीहरू हस्तान्तरण गर्दै गर्दा विभिन्न खालका मागहरू आउने गर्छन्। हाम्रो नगरपालिकामा विद्यालयमा कहीँ खाजाको चाहिँ व्यवस्था गरिदिनु पर्यो, कहीँ शैक्षिक सामग्री चाहियो, कहीँ चाहिँ अलिकति अशक्त के अरे विद्यार्थीहरूको लागि अब कपडा भएन, जाडो भयो अथवा ड्रेस हामी किन्न सकेनौँ, विभिन्न खालका मागहरू आउँदै गर्दा यहाँहरूले यस्तो कार्यक्रम ल्याइदिँदाखेरि हामीलाई एउटा सहयोगी सरकारको रूपमा यहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ। त्यसकारण धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ भोलिका दिनहरूमा यो विद्यालय मैले अत्यन्तै राम्रो भएको देख्न चाहन्छु, उत्कृष्ट भएको विद्यालय देख्न चाहन्छ सिङ्गो नगरले, किनभने यहाँ वार्ड अध्यक्ष पनि यहीँ हुनुहुन्छ र कार्यपालिकाको सदस्य पनि यहीँ हुनुहुन्छ र कार्यपालिकाको सदस्य चाहिँ व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि पक्कै मलाई लाग्छ कि यो विद्यालय उहाँले नमुना बनाउनको लागि चाहिँ त्यो अभियानमा लाग्नुहुनेछ। अर्को कुरा चाहिँ हामीले नगरपालिकाले चाहिँ बालमैत्री विद्यालय र बालमैत्री वार्ड, बालमैत्री नगर बनाउने चाहिँ एक खालको चाहिँ हामीले कार्यविधि चाहिँ हामी बनाएका छौँ। अस्ति चाहिँ 2 दिनको कार्यक्रम चाहिँ सम्पन्न भएको छ। अब बन्ने यहाँका भौतिक संरचनाहरू बालमैत्री बनाउनुहोला, यी साना बच्चाहरूले चाहिँ खोल्ने चुकुलहरू चाहिँ खोल्न सक्ने बनाउनुहोला, धारा निर्माण गर्दा पनि यी बच्चाहरूले सजिलै खोल्न सक्ने बनाउनुहोला र यो ग्राउन्डलाई चाहिँ अलिकति खारेर चाहिँ राम्रो किसिमले बनाउनुहोला भन्ने शुभकामना मैले राख्दै र अन्त्यमा यो विद्यालयको उज्जवल उज्जवल भविष्यको कामना गर्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य।